धेरै फेसबुक क्रिएटरले भन्छ कि मेरो भिडियो कन्टेन्टको रिच डाउन हुँदै जान्छ र मेरो भिडियोमा भ्युजै आउँदैन। कतिले भन्छ कि मेरो भिडियोमा भ्युजै आइरहेको छैन। किन यस्तो हुन्छ, किन यस्तो समस्या भइरहेछ, तपाईँलाई थाहा छ? र तपाईँहरू मेरो हेर्नुहुन्छ भने मिलियन मिलियनमा भ्युज गएको छ र अहिले हेर्नुहुन्छ भने मेरोमा 10 मिलियनसम्म भ्युज गइरहेछ। र यस्तो किन हुन्छ र तपाईँमा र मेरोमा के डिफ्रेन्स छ र मैले कुन तरिकाले भिडियो बनाउँदैछु र मेरो कन्टेन्टमा भ्युज कसरी इन्क्रिज हुँदैछ र तपाईँको कन्टेन्टमा भ्युज इन्क्रिज कसरी भइरहेको छैन, तपाईँलाई थाहा छ? थाहा छैन भने साथीहरू आज भिडियोमा सिकाउने छु। हेलो साथीहरू, तपाईँहरूको साथी सनोज कुमार फेरि पनि तपाईँलाई मेरो टेक्निकल सनोज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। र साथीहरू, तपाईँ मेरो YouTube channel first time visit गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला। सो साथीहरू, धेरै क्रिएटरहरूले भन्छ कि मेरो फेसबुक पेजमा भ्युज इन्क्रिज भइरहेको छैन, रिच डाउन भइरहेको छ। यदि तपाईँहरूको यस्तो समस्या छ भने साथीहरू, तपाईँहरूको केही फेसबुक एकाउन्टको सेटिङ मिलाउनु पर्यो अथवा तपाईँहरूको कन्टेन्ट हेर्नु पर्यो। त साथीहरू, आजको भिडियोमा तपाईँहरूलाई कुनै फेसबुक एकाउन्टको सेटिङको बारेमा भन्नेछु र सिकाउने छु। यदि तपाईँले त्यो सेटिङहरू मिलाउनु भएको छ राम्रोसँग त त्यसमा तपाईँको अडियन्स, तपाईँको भिडियो कन्टेन्टको रिच आफै इन्क्रिज हुन्छ। र साथीहरू, कन्टेन्ट किन, कन्टेन्ट कस्तो खालको बनाउनु पर्छ र त्यसमा इन्क्रिज हुन्छ, भ्युज इन्क्रिज हुन्छ, त्यो कन्टेन्टको बारेमा साथीहरू भिडियोको अन्तमा भन्नेछु। सो तपाईँहरू मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। So let's start. साथीहरू, यो मेरो फेसबुक एकाउन्ट हो र हेर्नु सक्नुहुन्छ भने मेरोमा म आफ्नो फेसबुक प्रोफाइलले क्लिक गरेँ। क्लिक गरेर साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो सनोज कुमार दास फेसबुक एकाउन्ट हो। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो एक लाख डेढ लाख जति फलोवर्स भइसकेको छ। र यस्तै प्रोफेसनल मोडलाई क्लिक गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ मेरोमा यतिको इङ्गेजमेन्ट हेराइरहेको छ। मेरो भिडियो ओपन गरेँ, भिडियोमा क्लिक गरेँ भने यहाँ हेर्नुहुन्छ 9.8 मिलियन भ्युज गएको छ, 5.6 मिलियन भ्युज गएको छ, 1.3 मिलियन गएको छ र यो अहिले सब दिएको छ है। र अहिले हेर्नु सक्नुहुन्छ यहाँ बिचमा हेर्नुहुन्छ मिलियन मिलियनमा पनि भ्युज गएको छ। तपाईँहरू यहाँ हेर्नुहुन्छ 2.1 मिलियन भ्यू गएको छ। यहाँ यस्तै यस्तै भिडियोमा भ्युज इन्क्रिज हुन्छ। र यदि कति साथीहरूले भन्छ मेरो भिडियोमा जति भिडियो कन्टेन्ट मैले पोस्ट गर्छु राम्रो, तर भ्युज आइरहेको छैन, किन आइरहेको छैन भने साथीहरू तपाईँहरू सबभन्दा पहिला आफ्नो फेसबुक यहाँ हेर्नु प्रोफाइललाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू तपाईँहरूलाई सेटिङ हेर्नुपर्छ, त्यो सेटिङलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू म तपाईँहरूलाई तिनवटा सेटिङको भन्दैछु। यदि तपाईँहरू तिनवटै सेटिङ राम्रो छ भने तपाईँहरूको सेटिङ राम्रोसँग मिलाएको छ भने तपाईँहरूको होइन अडियन्स पनि इङ्गेजमेन्ट हुन थाल्छ। सो साथीहरू तपाईँहरू यहाँ हेर्दा प्रोफाइल मैले सेटिङलाई क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यस्तो खालको इन्टरफेस हुन्छ। र साथीहरू यहाँ हेर्दा हुन्छ डिफल्ट अडियन्स सेटिङ छ, हेर्दा हुन्छ र यसलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँ हेर्नुहोला तपाईँको होइन डिफल्ट अडियन्स सेटिङ कहाँ छ, फ्रेन्डमा छ कि कस्टममा छ कि पब्लिकमा छ। यदि पब्लिकमा छ भने ठिक छ, यदि फ्रेन्ड टु फ्रेन्डमा होला भने तपाईँहरू के गर्नुहोला, पब्लिकमा राखिदिनु होला। बुझ्नुभयो साथीहरू? अनि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि साथीहरू यहाँ हेर्नुहुन्छ who can see your post story, यहाँ हेर्नुहुन्छ मेरो पब्लिकमा छ। यदि तपाईँहरूको यस्तो होइन पब्लिकमा हुँदैन भने साथीहरू तपाईँहरू यहाँबाट यसलाई एडिट पनि गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ मेरो सब थोक यहाँ हेर्दै हुनुहुन्छ सब थोक मिलाएर मैले राखेको छु। यहाँ पब्लिक प्रोफाइल इन्फर्म, मैले मेरो प्रोफाइल कसैले खोज्यो भने यहाँ पब्लिक मैले सर्च गर्यो भने यहाँ भेट्न सकिन्छ। Who can comment on your post, त मैले पब्लिकमा लगाइदिएको छु। यदि तपाईँहरूको होइन तपाईँहरूको पर्सनल एकाउन्ट हो भने तपाईँले यो सेटिङ मिलाउनै पर्दैन। यदि होइन तपाईँले कन्टेन्ट दिन प्रतिदिन कन्टेन्ट हाल्दै हुनुहुन्छ आफ्नो प्रोफाइल आफ्नो फेसबुक एकाउन्टलाई होइन पेजलाई इङ्गेजमेन्ट गर्न चाहनुहुन्छ, तपाईँहरू पनि सोच्नुहुन्छ कि आफ्नो फेसबुक एकाउन्टबाट केही पैसा कमाउन चाहनुहुन्छ भने तपाईँहरूलाई यो म्याटर जरुरी छ गर्नको लागि है। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले सब थोक मिलाइसकेको छु। र यदि तपाईँहरूको कुनै गल्ती होला भने यहाँबाट एडिट सेटिङ हेर्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँबाट तपाईँहरू आफ्नो सेटिङ मिलाउन सक्नुहुन्छ। सो साथीहरू मैले मेरो ठिकै छ भने मैले डाउन गरेर डन गरिदिएँ र यो मैले ठिक गरिदिएँ है। र त्यसपछि सेकेन्ड वान आउनु होला तपाईँहरू कन्टेन्ट प्रिफरेन्स। अब कन्टेन्ट प्रिफरेन्समा आइसकेको साथीहरू यहाँ हेर्दै हुनुहुन्छ, यहाँ सेन्सिटिभ कन्टेन्टमा हेर्दै हुनुहुन्छ। र यदि सेन्सिटिभ कन्टेन्टमा तपाईँहरूको माथिमा डिफल्टमा लागेको होला भने यहाँ सो लेसमा राखिदिनु होला। यहाँ हेर्दै हुनुहुन्छ भाइलेन्स कन्टेन्टहरू तपाईँहरूको प्रोफाइलमा आउँदै हुन्छ, त्यो हेरेर पनि तपाईँको फेसबुक प्रोफाइल इङ्गेजमेन्ट डिक्रिजमा जान सक्छ। सो साथीहरू तपाईँहरू यहाँ सो लेसमा गएर सेभ गरिदिनु होला र यहाँ हेर्नु ओके गरिदिनु होला है। यति गरेपछि साथीहरू अब त्यसपछि तपाईँहरू तल आउनु, तल आइसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू प्रोफेसनल मोड र प्रोफेसनल मोडलाई तपाईँहरू क्लिक गर्नुहोला र क्लिक गरेपछि साथै यहाँ प्रोफाइल रिकमेन्डेसन हेर्दै हुन्छ, यसलाई क्लिक गर्नुहोला। यदि तपाईँहरूको प्रोफाइल प्रोफेसनल मोडमा कन्भर्ट भएछ भने तपाईँहरूको कुनै प्रब्लम होला भने यहाँ आइदिन्छ यस्तो खाले। यहाँ हेर्दै हुन्छ बल्ब जस्तो छ नि, यहाँ कुनै प्रब्लम होला तपाईँको फेसबुक एकाउन्टमा त त्यसपछि यहाँ तपाईँको आइदिन्छ। यदि मेरो यस्तो छ भने तपाईँको प्रोफाइल राम्रो छ, बुझ्नुभयो साथीहरू? यहाँ हेर्न सक्नुहुन्छ। र प्रोफाइल मोनिटाइजेसनमा तल यहाँ हेर्नुहुन्छ मोनिटाइजेसन छ र मोनिटाइजेसनलाई क्लिक गऱ्यो भने मेरो प्रोफाइल के भन्छ अर्निङमा चलिरहेछ। र प्रोफाइल स्ट्याटसलाई क्लिक गऱ्यो भने तपाईँको प्रोफाइल कस्तो छ भने यहाँ हेर्नुहुन्छ यो यस्तो खालको टिक लागेको छ भने तपाईँको प्रोफाइल राम्रो छ। यहाँ हेर्नुहोस् सब थोक मेरो एक्टिभ एक्टिभ छ। सो साथीहरू, म तपाईँहरूलाई आफ्नो फेसबुक एकाउन्टको जुन जुन सेटिङ मिलाएको थिएँ त्यो सेटिङको बारेमा मैले भन्थेँ, लाइभ प्रुफ हेराइसकेको छु कसरी आफ्नो फेसबुक सेटिङहरू मिलाउनु पर्छ। र मैले जुन तिनवटा सेटिङ भनेको छु त्यो सेटिङहरू तपाईँहरू राम्रोसँग हेर्नु होला, तपाईँको कुनै रङ छ कि गलत छ है। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? र साथीहरू, म तपाईँहरूलाई भनेको थिएँ कि प्रोफाइल आफ्नो फेसबुक एकाउन्टमा कन्टेन्ट तपाईँहरू कस्तो खालको कन्टेन्ट हाल्नुहुन्छ। यदि तपाईँले अहिले हेर्नुहुन्छ भने मैले रियाक्सन भिडियोमा 9-9 मिलियनसम्म भ्युज कलेक्सन गर्न सकिरहेको छु। यदि तपाईँहरूले पनि रियाक्सन भिडियो हाल्नुहुन्छ अथवा आफ्नै भिडियो हाल्नुहुन्छ भने कुनै ब्लग भयो हैन, कुनै खालको भिडियो हाल्दै हुन्छ भने यदि तपाईँमा इङ्गेजमेन्ट भइरहेको छैन भने साथीहरू आज मैले जुन सेटिङको कुरा गरेँ त्यो सेटिङ तपाईँहरूले मिलाउनु होला र त्यसपछि तपाईँहरू हेर्नु होला तपाईँको भिडियोमा इङ्गेजमेन्ट आइरहेछ कि छैन। र त्यसपछि तपाईँहरू कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला कि के भइरहेछ, इङ्गेजमेन्ट भइरहेछ कि भइरहेको छैन। र भिडियोलाई फुल वाच गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। र साथीहरू, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। र फेरि भेट्ने साथीहरू म तपाईँहरू यस्तै यस्तै नयाँ भिडियो लिएर नेक्स्ट भिडियोमा। सो।